डोरको यसमा झुन्डाएर राखेको हुन्छ गाइस यसरी। फर इक्जाम्पल डोर हो भने यसरी झुन्डाएर राखेको हुन्छ यहाँनिर, यसरी ट्याक्कै यसरी अड्केर राखिदिइरहन्छ। भुटानमा चाहिँ यसको मान्यता के हो, लाइक किन मान्छेहरूले यसको यस्तो साह्रो यो धेरै छ, यसको स्टोरी के हो, यसको पछाडिको स्टोरी होइन। यहाँ चाहिँ राजाहरू बस्छ कि बस्दैन अहिले? पाँदै भन्दा सक्यो म त।
मुंबई आओ कभी, मुंबई पुणे, वहाँ पे टेस्ट कराता हूँ। इंडिया।
पिङ्क कलरको पनि रहेछ घोडा गाइस, यसको पनि अगाडि खुट्टा छैन। टिक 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 पिङ्क कलरको घोडा।
ब्राउन कलरको बाघ।
टुक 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 टुक। अबि छि, यसको त काट्नै पर्ने होला बाहिर चाहिँ। छवि you need a bra यार। कटिन्छ कटिन्छ कटिन्छ। हेलो गुड मर्निङ गाइस सबैजनालाई। आज डे 5 इन भुटान गाइस है। अहिले चाहिँ म उठेर बिहान उठेर चट्ट बाल्कनीमा बस्दैछु, यहाँ भ्यू इन्जोय गर्दै। मैले छिमेकी रे त्यहाँनिर के दारू खाने हो अरे, बिहान बिहानै को दारू खान्छ?
तिमीले खान्छ होला ल।
नै welcome भन्छ सबैजनालाई।
Welcome guys, good morning to our day 5.
5. Yes guys, day 5 in Bhutan. अहिले चाहिँ हामी बाल्कनीबाट म चाहिँ भ्यू इन्जोय गर्दै थियो। आइज यसलाई पनि भनेको छु मैले के अरे। अनि यहाँबाट भ्यू हेर्नु नि गाइज, आज हिजो राति हामीले तपाईँहरूलाई देखाउँछु भनेको थियो नि त नि है। हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त, फोर्ट्रेस आउँदैछ फोर्ट्रेस आउँदैछ। वाह, हामी आज त्यहीँ जाँदैछौँ। आजको मेन चाहिँ त्यही नै हो। सुरुमा चाहिँ हजुर ल्यान्डस्केप हेर्नुहोस्, यहाँबाट कति राम्रो छ ल्यान्डस्केप। अनि हामी जाने चाहिँ आज यहाँनिर हो। गर्न आएन या किन चाँडै जानुपर्छ? कति राम्रो ल्यान्डमार्क है, मजाले चट्ट एभ्रिथिङ। ओके गाइज, ल अब चाहिँ हामी अब ब्रेक रेडी भएर रेडी भइसक्यो। इनफ्याक्ट म चाहिँ आज पनि यही नै हो। दिनकै कतिवटै लुगा लगायो भन्दा गाइज घुम्न जाँदाखेरि कसले तिन चारवटा ज्याकेट बोक्छ होइन, यस्तो न्यानो राम्रो ज्याकेट छ एउटा लाउँछ हिँड्ने हामी त त्यस्तो। यत्रो आज चेन्ज गरेको। ओ my God, finally Chhabi looks nice today actually. यसलाई आज प्यान्ट राम्रो प्यान्ट अलिकति नजिकै छ, अलिकति राम्रो प्यान्ट लागेछ अनि ज्याकेट पनि चेन्ज गरेछ। म त यस्तै हो, छोडिदिएँ। Cheers cheers. I'm warm and comfortable, that's enough. Okay guys, फेरि एकचोटि हेर्नु यहाँ ल्यान्डमार्क, मलाई के कति राम्रो लाग्यो यहाँको ल्यान्डमार्क। हेर्नु त ल्यान्डमार्कहरू। कति राम्रो है ल्यान्डमार्क है। ल फेरि हेर्नुहोस् भने देखाइदिएको तपाईँहरूलाई, मलाई रास पर्लै राम्रो लाग्यो। ओके, हजुरहरूले इन्स्टाग्राममा फलो गरेको छ कि छैन मलाई? इन्स्टाग्रामको लागि पनि एउटा स्टोरी चाहिँ हाल्नु पऱ्यो। मैले हिजो रातिको भ्यू चाहिँ हालेको थिएँ यहाँको, मर्निङ भ्यू भनेर हालिदिन्छु एउटा। अब ब्रेकफास्ट खान लागेको है हामी, it's a breakfast time. ल खाएँ ल, म देखाउँछु पहिला पहिला ब्रेकफास्टमा के के छ। मैले चाहिँ खानेकुरा देखाउनै पर्छ कि तपाईँहरूलाई हामीले के खाँदैछ भनेर है। ओके, आउँछ यो गाइस। ब्रेकफास्टमा चाहिँ गाइज हामीसँग छ आज Indian breakfast, that's scramble egg, यो पुरी अनि यो चाहिँ के को तरकारी अरे? मलाई चाहिँ यस्तो खालको क्या मिठो लाग्छ आलु। मलाई यो पुरी तरकारी is one of my favourite हो गाइज। पराठा, प्यानकेक, अचार। This is bread right? This is bread right? It's bread. Chips पनि छ ब्रेकफास्टमा। More pancakes and fruits
And juice.
And that's apple juice. मेरो पनि एप्पल जुस नै, I love apple juice. Okay guys, हामी ल फोर्ट्रेसमा आइपुगेँ। फोर्ट्रेस भन्छ है,
जोङ भन्छ, जोङ।
जोङ जोङ यहाँ पछाडि छ गाइज। अब तपाईँहरूलाई म एक्सप्लेन गरिदिन्छु यसको बारेमा, यो ठाउँको बारेमा। त्यो चाहिँ के हो त? त्यो लगाउनु पर्छ?
ए यो चाहिँ काप्ने भन्छ। त्यो वाइट चाहिँ हाम्रो लागि हो, अर्डिनेरी अब भनौँ न। अनि त्यहाँदेखि अब किङको येलो हुन्छ, मिनिस्टर्स अबहरूको अरेन्ज हुन्छ, member of parliament blue. Different rank different colour.
ए त्यो हामीले त लाउनु पर्दैन?
पर्दैन।
अनि मैले त अरूहरूले लगाएको देख्यो त्यो भएर।
तपाईँहरूको लागि चाहिँ लङ प्यान्ट चाहिँ म्यान्डेटरी हो।
ओके, लङ प्यान्ट लगाउनु पऱ्यो। यस्तो के त गाइज, सबैजनाले सोल्डरमा त्यस्तो लगाएको थियो कि यस्तो त यसरी बेर्नुपर्ने रहेछ क्या, समथिङ व्हाइट कलरको कपडा। गाइज ब्रिज हेर्नुहोस् न, ब्रिज कस्तो वुडको क्या, कस्तो क्लासिक छ है, टिपिकल क्या।
अनि यस्तै ब्रिजमा चाहिँ गाइज मोलोटभ फाल्दैछ अनि ब्रिजबाट कोही आउनै पाउँदैन।
के अरे के अरे?
मुभी सिनहरू एक्सप्लेन।
हो नि, मुभीको सिन यसो त हुन्छ नि, यस्तो ब्रिजबाट कटेर जानुपर्छ,
कुचैले आगो बालिदिन्छ अनि कटेर जानु पाउँदैन।
किङडममा एट्याक हुन्छ, अनि त्यो पछि अनि त्यो इनिमीहरू आउँछ,
बाटोमा आगो बालिदिन्छ।
अनि यहाँनिर यो चाहिँ हो किङडम जानको लागि, किङडमलाई बचाउनको लागि यहाँ पुलमा आगो लगाइदिन्छ। That's how it goes. That's how it goes. Oh wow.
यहीँ मुभी बनाउने क्या?
Background कस्तो राम्रो आएको होइन पिक्चर्सको लागि।
यता अगाडि पनि राम्रो छ।
पिक्चर्सको लागि चाहिँ राम्रो रहेछ।
खिच्नु न त। अनि गाइज गेट हेर्नुहोस्।
ओके गाइज, यो छिर्ने ठाउँ हेर्नु है, कस्तो राम्रो भनेको।
के अरे, के अरे? अँ, यो चाहिँ सेकेन्ड गेट हो क्या। नहीं, हमारा दुश्मन दूसरा गेट पर आ चुका है भन्दै झगडा गर्छ नि त्यस्तो कि। यहाँनिर त गाइज अनि सिक्रेट गार्डन जस्तो। यहाँ चाहिँ राजाहरू बस्छ कि बस्दैन त अहिले? आउँदाखेरि यहीँ बस्छ त होला, होइन? आउँदाखेरि त यहीँ बस्छ राजाहरू।
अब यहीँ बस्छ होला, उनीहरूको त गेस्ट हाउस छ, तर यहाँ यो डिस्ट्रिक्टमा आउँदाखेरि यहाँ चाहिँ भिजिट गर्छै गर्छ।
ए ओके, हामी अहिले छिर्न लागेको ठाउँमा चाहिँ मन्दिर छ।
अब हाफ अफिस, हाफ
ओए, यो त ठाडै छ त। अबे, यसको चाक कस्तो ठुलो छबिको चाक लास्ट ठुलो गाइस, हेर्नु त। पातेँ भन्दा सक्यो म त। वा, कत्रो ठुलो। होइन, मान्छेहरूले घुमाइराखेको हो यो। Oh wow.
Buddhi tree चाहिँ तल बुद्धगयाबाटै ल्याएर आएको थियो।
ए हो।
त्यही सिड यिनीहरू।
यो बोधगयाबाट लिएर आएको सिडी हो अरे गाइस। यो ट्री छ नि गाइस, बोधगयाको यो
बुद्धि ट्रीकै।
बुद्धको जुनबाट मेडिटेट गरेको थियो नि गाइस, त्यहाँकै सिड ल्याएर रोपेको अरे यो। That's cool.
That's historical.
Guys, के त्यो बुद्धले जहाँबाट तपस्या गरेर इन्लाइटमेन्ट पाउनु भयो नि, त्यही बोटको सिड हो अरे क्या यो। सिडबाट उम्रेको रुख अरे। How cool is that?
Dzong.
Firstly यो चाहिँ
पुनाखा जोङ भन्छ। So we have 20 district. भुटानमा 20वटा डिस्ट्रिक्ट छ। So each and every district एउटा एउटा फोर्ट्रेस छ यसको। अन्त सबै फोर्ट्रेस सेम फङ्सन, दुईवटा उयो छ। Half part use by monk and half part important offices for district.
कस्तो मजाको हलवेहरू। यो धेरै पुरानो होला है?
17th century.
17th century.
1637मा।
Okay. बेहेन्डर गए।
सो यो चाहिँ है मेन अल्टर रुम। सो यहाँ चाहिँ हुन्छ त्यो कोरोनेसन सेरेमनी, रोयल वेडिङ हुने सबै यहाँभित्र।
Hello guys.
भित्र चाहिँ खिच्ने छैन।
ओके।
भित्र चाहिँ खिच्न पाउँदैन।
हामी एक्सप्लेन गरौँला नि कस्तो छ। हामी चाहिँ भित्र गएर आयौँ। भित्र चाहिँ ठुलो छ एकदम ठुलो हल जस्तै, मूर्ति नै मूर्ति भएको।
अनि with big big statue and so cool stuff there. अनि त्यहाँभित्र गाइज हामीले we did a meditation as well for 5-6 minutes.
Yep. अनि भित्र बुद्धको लाइफ साइकल होइन, लाइफ साइकल पेन्टिङ नै थियो। अनि यहाँको बुद्धको एउटा ठुलो मूर्ति, अनि अर्को चाहिँ युनिफायर।
युनिफायर अफ भुटान।
गुरु रिम्पोचे।
गुरु रिम्पोचे पनि हुनुहुन्थ्यो।
अनि अर्को को हुनुहुन्थ्यो?
शाब्रुङ भन्छ, unifier of Bhutan.
Shabdrung the unifier.
Everywhere you go in Bhutan, यो तिनजना चाहिँ मास्टर मोस्ट पपुलर उनीहरू, बुद्ध, गुरु अनि युनिफायर।
ओके गाइस, तिनजना चाहिँ जहाँ पनि हुनु चाहिँ छ।
गाइस, मलाई भुटानको अर्को एउटा सबभन्दा कुल लागेको चाहिँ के थाहा छ? सबैजना यहाँ ड्रेस लाउनुपर्छ कि, नेसनल ड्रेस हुन्छ नि उनीहरूको, लाइक ट्रेडिसनल ड्रेस हुन्छ नि, सबैजना लाउनुपर्छ कि सिटिजन्सहरूले। लाइक हप्तामा एक दिन चाहिँ दाइ, हप्तामा एक दिन चाहिँ सबैजना लाउनै पर्छ होइन भुटानमा?
हप्तामा एकचोटि होइन, यसै अफिसमा, कुनै इम्पोर्टेन्ट इभेन्ट्समा हो, अन्त टेम्पलमा जता जाँदाखेरि पनि यो चाहिँ चाहिन्छ चाहिन्छ।
फर इक्जाम्पल लाइक अब दाइ अहिले वर्किङ गर्दै हुनुहुन्छ त नि, काममा हुनुहुन्छ त नि, त्यो रिजनले गर्दा उहाँले लाउनै पर्ने हुँदो रहेछ क्या। अनि it's like अब त्यो हुने बित्तिकै सबैजना लगाएको जस्तो देखिने क्या। लाइक लिटरली तपाईँहरू काममा हुनुहुन्छ, केही स्पेसल इभेन्ट्सहरूमा त हाम्रोमा नि त्यो गाइज लोसारतिर त वर्षमा एक दिन चाहिँ लगाएको छ, तर यहाँ चाहिँ लाइक एभ्री डे बेसिस जस्तो नै हुँदो रहेछ, which is very cool.
त्यो ग्रोस नेसनल ह्याप्पिनेस भनेर थाहा छ? त्यहाँको फोरवटा पिलर्स छ कि, अन्त एउटा पिलर चाहिँ के छ भन्दा preservation and promotion of culture. To do so, त्यही भएर चाहिँ हामी यस्तो लगाएर आएको।
मजाले। ओके गाइज, यहाँनिर तिनवटा लाइन छ नि होइन, यो चाहिँ इनफ्याक्ट यो चाहिँ अलिकति के को भन्छ अरे यसलाई, यो बनेर अलिकति ढलौटबाट बनेको हो कि।
थाहा भएन, त्यस्तो थाहा भएन।
This is made of तामा। यो चाहिँ के भन्छ क्या त्यो येलो कलरको?
थाहा भएन।
हो, त्योबाट बनेको हो क्या।
यो बिचको चाहिँ अनि राजाको लागि मात्रै हो क्या, छेउछेउको चाहिँ प्रजाहरूको लागि, बिचको चाहिँ राजा मात्रै हिँड्न पाउँछ क्या। राजा आउँदाखेरि यो खुल्छ अरे क्या बिचको चाहिँ।
अहिले हामी चाहिँ जान्छौँ।
That's cool, right?
यो।
ओके, अब चाहिँ हामी गाइज अघि त्यो फोर्ट्रेस घुमेर अलिकति यता छेउमा त्यसै 10 मिनटको राइड पछि यहाँ एउटा झोलुङ्गे पुल रहेछ गाइज। यो चाहिँ भुटानको सबभन्दा लामो झोलुङ्गे पुल हो अरे।
200 कति मिटर भने जस्तो लाग्यो गाइस, 203 मिटर।
एकदम फेमस छ अरे यो ठाउँमा। अनि यो चाहिँ अलिकति 5 मिनट जति हिँड्नु पर्दो रहेछ, गाडी नजाँदो रहेछ।
बाटो अलिकति यस्तो छ।
बाटो अलिकति अफ रोड रहेछ कि। अनि त्यो रिजनले गर्दा हामी हिँड्दैछौँ त्यो पुल, झोलुङ्गे पुल हेर्नलाई।
हामी हिँड्दैछौँ। त्यही हो गाइस।
ओके।
अहिले देखाउँछु। के हो गाइस, अलि टाढाबाट हेर्दा चाहिँ 203 meter,
Around 230 जस्तो।
Around 230 guys. बाटो चाहिँ अलिक अफ रोड नै छ।
तर गाइस सस्पेन्सन ब्रिजको केसमा चाहिँ रेकर्ड चाहिँ नेपालकै छ है, छन चाहिँ फेरि I think नेपालको कर्णालीको छ नि, I think it's the longest र टलेस्ट जस्तो लागेको थियो मलाई ब्रिजहरूमा चाहिँ।
माइजू के very bad.
Yeah, am I right or not guys?
Comment
Comment गरिदिनुहोस् होला प्लिज। मलाई त्यो चाहिँ मलाई थाहा छैन, जस्ट मलाई लागेको चाहिँ त्यो नै थियो है।
होला।
ए सरी, उल्टो भन्छ, कुसुम कर्णाली होइन, कुस्माको चाहिँ हो गाइज सबभन्दा लामो र अग्लो जसलाई I think in world.
Comment
I don't know guys, please comment Kusma.
Maybe.
This is pretty cool guys होइन।
यो चाहिँ मेल रिभर रे गाइस। अघि हामी फोर्ट्रेसमा गएको चाहिँ फिमेल रे।
फिमेल रे।
अब यहाँ बिचतिर कहाँनिर जोडिन्छ भन्नुभएको छ दाइले।
त्यो पछि अनि कुलो जन्मिन्छ। भुटानको सबैभन्दा लामो झुलुङ्गे पुलमा हिँड्दैछौँ हामी। 230 मिटर। सबै बिस्तारै हिँड्ने, यो हल्लिन्छ होइन, पछाडि बच्चा छ नि त। अनि गाइज को को छ नि झुलुङ्गे पुलमा चढेर यसरी आफ्नो साथीहरूलाई पछाडि यसरी झुलुङ्गे पुल मर्नु हल्लाएको को को छ? हामी त पहिला त्यस्तै गर्थ्यौँ। मलाई अहिले पनि याद छ त्यो त्रिशुलीको झुलुङ्गे पुल। झुलुङ्गे पुलमा चढ्थ्यौँ हामी, अनि मर्नु हल्लाइदिन्थ्यो क्या यसरी, ए लिन्दिङ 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 हल्लाइदिन्थ्यो कि, कस्तो मजा आउँथ्यो। अहिले चाहिँ रिङ्गटा लाग्छ। छविले अहिले पनि हल्लाउँदै हिँड्दा छ। हल्लियो लचक लचक त्यो कम्मर। ए यहाँनिर कफी सप छ गाइस, अब कफी खाने अनि जाने, कफी खाने अनि जाने। गाइस यो चाहिँ हामी गाउँतिर हो क्या, ए भुटानको गाउँतिर हो क्या, गाउँतिर होइन गाउँ नै हो दाइ यो है, एकदम गाउँ।
तर बाटो चाहिँ
बाटो भन्दा पनि यहाँको घरहरू हेर्नु न, गाउँतिर पनि रुल्स एन्ड रेगुलेसन कस्तो मजाले मेन्टेन गरेको।
हामी अलिक चाँडै आएर ठिकै भएछ गाइस। अघिसम्म खाली थियो, अलिक भिड भएछ।
यो पुलमा त भिड हुँदो रहेछ।
Hello. Welcome to our vlog.
Yes.
Hi.
यसरी बाटो बन्द भएको छ गाइस, फेरि खुलेको छ।
Hello.
Hello.
Portrait में नहीं निकला।
We met again.
हाँ, we meet again, yes.
Hi.
Hello.
Tamang, मैंने आपको मैसेज किया हूँ, दो ड्राफ्ट्स का रील्स भेज देना।
Okay, I'll post it today.
गाह्रो छ गाइस मिस्टर तामाङलाई। होइन त तामाङ के कसो तामाङ।
नहीं नहीं नहीं
आए नहीं कभी।
आज रील नहीं बनाएंगे?
नहीं नहीं। हाँ।
No reel today?
पानीपुरी अच्छा है?
मैं अभी टेस्ट कर रहा अच्छा है, ट्राई One piece, one piece.
अच्छा है, अच्छा है। Had, it's good.
इसका पेट ऑलरेडी गड़बड़ है।
नहीं नहीं, okay, one Without water though.
आप ही आ जाओ, one piece. Without water में मजा क्या रहेगा? असली मजा तो
Bisleri का है। And the soup I made is by mineral water.
Mineral water.
Yes.
ये
This one is spicy one, this one is less spicy.
This is spicy है, this is less spicy.
We'll make one reel, come.
Which one?
You show us, we'll do on bridge.
अच्छा, उसने ये नहीं।
It's okay ना.
How it is? Good, good.
Paro में मिलेगा, हम भी पारो ही है।
हाँ, हम लोग पारो
आपको कैसा लगा?
यहाँ पारो में फिर से मिलेंगे हम।
हम तो अभी खाएगा, हमको अच्छा लगेगा। मुंबई आओ कभी, मुंबई पुणे, वहाँ पे टेस्ट कराता हूँ। इंडिया।
वहाँ तो ऑथेंटिक होगा।
यस, ऑथेंटिकेट है मुंबई पुणे।
But we will not meet in hotel. But tomorrow sightseeing place. We are also hiking Tiger Nest, right?
Oh, Tiger Nest tomorrow?
You are
Same.
We'll do reel and all.
Tomorrow.
Okay.
Tomorrow.
You like the pani puri here?
Yes.
It's good?
Yes.
Okay. हाम्रो अहिलेको स्टप चाहिँ
अलिकति इन्ट्रेस्टिङ, अलिकति इन्ट्रेस्टिङ छ।
फ्यालसवाला गाउँ। फ्यालस भन्नाले पुलिङ्गको लिङ्ग गाइस।
फर्टिलिटीको।
पुलिङ्ग भने मेल होइन? पुलिङ्ग या गाइस, पुलिङ्गको लिङ्गको गाउँ। अनि
पुलिङ्ग गाउँ। नेपालीमा के भने यसो भने भुमपुरी भनिदिउँ न, भुमपुरी। ओके गाइस, यो चाहिँ भुमपुरी ड्रेस हो। I wanna try. एउटा किन्छु भनेको उनीहरूले। आज हामी फर्टिलिटी भिलेजमा छ। I think I kind of like this one.
Looks cool.
है? This is nice. Okay guys, ल भुटानमा चाहिँ यसको मान्यता के हो, लाइक किन मान्छेहरूले यसको यस्तो साह्रो यो धेरै छ, यसको स्टोरी के हो, यसको पछाडिको स्टोरी होइन के छ भने चाहिँ तपाईँहरूलाई म दाइलाई एक्सप्लेन गरिदिन्छु ल।
सो फर्स्टली यो चाहिँ अब के को हो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ फ्यालस भन्छ होइन त।
फ्यालस, ओके, यसलाई गाइस भुमपुरी होइन फ्यालस भन्छ। ओके,
अब एउटा गुड लकको साइन एज वेल एज अब यो के हाम्रोमा यो 15th सेन्चुरीमा यो मास्टर थियो कि ड्रुक्पा किन्ले भनेर। एक्चुली अब ऊ चाहिँ भनौँ न यो अहिले अब यसको फाउन्डर टाइपमा हो। उहाँ चाहिँ बुद्ध टिबेटन मास्टर थियो हो। सो उहाँ चाहिँ अब उसको चाहिँ टिचिङ चाहिँ के अलिकति यो अब हाम्रो कम्युनिटी वेबाट अलिक बाहिर खालको क्या, डिफ्रेन्ट टाइपमा थियो।
डिफ्रेन्ट,
सो म डिटेलमा जाँदिनँ हो, तर ऊ यो अब हिमालयन कन्ट्रिजमा यताउता जानुहुन्थ्यो नि त होइन। अब के अरे अब गाना गाउँदै, वाइन खाँदै, हन्टिङ गर्दै, अन्त उसको टिचिङ अलिकति डिफ्रेन्ट थियो। So he used to bless क्या मान्छेहरूलाई अब फर्टिलिटी पावरले ब्लेस गर्थ्यो।
ए ओके,
सो वान्स यहाँ चाहिँ कसरी यहाँ आएको थियो नि त उहाँ, यहाँ चाहिँ कसरी आइ कि उहाँले चाहिँ किन चाहिँ यति साह्रो यहाँको मान्छेहरूले अहिले यो भ्याल्यु गर्छ भन्दा चाहिँ उहाँ एक्चुली यहाँ एउटा डेमोनिस एउटा क्या इभिल स्पिरिट थियो रहेछ। सो उसले चाहिँ यहाँको मान्छेहरूलाई नानी हुनु नदिने हो यस्तो गरेर बसेको बेलामा उहाँ आएर चाहिँ उसलाई ट्याम गरेर उसलाई सबड्यु गरेर चाहिँ अन्त फेरि यहाँको मान्छेहरूलाई ब्लेसिङ गरेर नानीहरू फेरि अब फर्टिलिटी पावरहरू दिनुभयो।
ए ओके, हुन थाल्यो।
त्यो गरेर उहाँको के अरे अब ड्रुक्पा किन्लेको उसको एउटा लाइफको सेलिब्रेट टाइपमा as well respect as well as के अब हामीले good luck as well as to chase away the evil spirit.
Okay, respect as
So हामीले यो चाहिँ पेन्टिङहरू कि यस्तो डोरको यहाँ माथितिर राख्छौँ हो, झुन्डा राख्नु त्यो चाहिँ नेगेटिभ पोजिटिभ।
डोरको यसमा झुन्डाएर राखेको हुन्छ क्या यसरी। फर इक्जाम्पल डोर हो भने यसरी झुन्डाएर राखेको हुन्छ यहाँनिर, यसरी ट्याक्कै यसरी अड्केर राखिदिइरहन्छ।
अन्त के भन्छ अब तपाईँ फ्यामिलीसँग आउँदा त सरम लाग्छ नि क्या, त्यो सरम लागेको चाहिँ बेस्ट हो। किन भन्दा सरम लाग्दा चाहिँ तपाईँको त्यो आईबाट जुन तपाईँले त्यो सिनहरू कमिट गर्नुहुन्छ नि त्यो चाहिँ गेट रिड तपाईँले उयो गर्नु सक्नुहुन्छ।
ओके, यहाँ यिनीहरूमा प्रिन्ट पनि हुँदो रहेछ कि पुरा।
यसमा चाहिँ स्टोरी त्यही वाला स्टोरी पनि रहेछ क्या। होइन, यो के चारजना ब्रदर स्टोरी
मैले हल्लामा सुनेको मान्छेलाई ट्याटो हान्छ अरे भनेर सुनेको थिएँ कि मैले, त्यस्तै हो।
अन्त लास्ट फाइनली
फाइनली चाहिँ
बुक पनि छ क्या?
चाहिँ तल टेम्पल छ हो। मेनली के अरे
यो गाइस यो ठाउँमा चाहिँ एउटा टेम्पल छ है, फर्टिलिटी टेम्पल भनेर छ।
मेनली अब कपाल कसको चाहिँ अब नानी छैन हो, उनीहरूलाई चाहिँ यहाँनिर मेनली उनीहरू आउँछ।
नानी बाबुहरू हुँदैन।
उनीहरू नानीहरू चाहियो भने चाहिँ कन्डिसन चाहिँ के छ भन्दा भित्र प्यालेस छ झन्डै 4-5 केजीको ब्याकप्याक जस्तो बोकेर चाहिँ के चाहिँ 3 राउन्ड आउनुपर्छ।
यो फ्यालस 4-5 केजीको छ अरे ल।
अलिकति स्मल ब्लेसिङ सेरेमनी हुन्छ, त्यहाँदेखि चाहिँ बच्चा हुन्छ।
बच्चा हुन्छ अरे, बच्चा नहुनेहरूको बच्चा हुन्छ अरे गाइज होइन। त्यहाँ चाहिँ फेरि छोरी मान्छेले गर्नुपर्छ ल। तपाईँहरूले 3-4 केजीको यो बोक्न सक्नुहुन्छ भने 3-4 केजीको छ, 3-4 केजीको त्यो बोकेर 3चोटि घुम्न सक्नुहुन्छ भने हजुरहरूको चाहिँ नानी बाबु हुन्छ है त।
त्यस्तो छ होला हौ, 3 केजी 3 केजी।
ल गाइज,
भनेपछि आइभिएफ क्लिनिक रहेछ।
आइभिएफ क्लिनिक बेसिकली।
नेपालबाट कोही छ भने आउनुहोस्।
नेपालबाट कोही छ भने नानी बाबु नभएकोहरू चाहियो भने चाहिँ हजुर यहाँ आउँदा हुन्छ।
यहीँ छ होइन?
ओहो, यसको त यहाँनिर हेर्नु त पखेटै झार्दैछ बिचरा। यसको त हेर्नु त्यो पखेटै झार्दैछ। यसको चाहिँ पखेटा उम्रेको वाला रहेछ यो चाहिँ। सब यसको पखेटा हाल्दैन।
तर
गाइस यो चाहिँ रकेट, यो चाहिँ उड्न लागिरहेछ एन्जलवाला। यो हो गाइस सबभन्दा बेस्ट हो, आँखामा परेलाई।
भनेर हेर्नु त, सब्सक्राइब पनि गरिदिनु।
हेर्नु त गाइस, यो चाहिँ उड्न लागिरहेछ। यसको हेर्नु न गाइस, यो इन्जिन हो, यो चाहिँ प्लेन इन्जिन। ए गाइस यो पनि यहाँ पनि छ। यो चाहिँ पुरा गोल्ड प्लेटेड रहेछ, आम्मामा गोल्ड प्लेटेड रहेछ यो चाहिँ पुरै।
मन्दिर चाहिँ त्यहाँ हो सर,
मन्दिर चाहिँ यता अरे,
ऊ त्यो टपमा देखिरहेको छ नि।
ए टपमा रहेछ ऊ त्यहाँनिर गाइस। ओके, त्यहाँ चाहिँ फेरि हामी गएर काम छैन, हामी जान चाहिँ जान्छ गाइस होला सायद होइन, तर त्यहाँ गएर चाहिँ भित्र भिडियो बनाउन मिल्दैन क्या, त्यो रिजनले गर्दाखेरि भित्र भिडियो बनाउन नमिल्ने रहेछ। त्यो रिजन मलाई सबभन्दा खतरा लागेको चाहिँ गाइस यो चाहिँ राइड गर्ने चिज हो क्या। यहाँ माथि चढेर तपाईँहरू उड्न सक्नुहुन्छ क्या, यहाँ माथि चढेर तपाईँहरू उड्न सक्नुहुन्छ है। पन्छी बनी उड्ती फिर मस्त गगनमै। कस्तो ठुलो यो त। यहाँ चाहिँ गाइस भित्रतिर यसरी लेखेर राखेको हुन्छ है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन हजुरहरूले। उहाँहरूको आफ्नो एउटा मान्यता, आफ्नो एउटा विश्वास, आफ्नो एउटा बिलिभ छ नि त नि, त्यही चिजलाई कन्टिन्यू गरेको उहाँहरूले, which is a good thing. अब तपाईँहरूको भएन भने भन्नु न, बच्चा I mean यो भएन भने होइन कि बच्चा भएन भने चाहिँ यहाँ आएर पूजा गऱ्यो भने चाहिँ हुने रहेछ।
नो वे गाइज, म मेरो लकी सब्सक्राइबरहरूलाई यो दिनेवाला छैन, तपाईँहरूले अनसब्सक्राइब गरिदिन्छ होला मलाई। ओके गाइज, अहिले चाहिँ हामी यही भुमपुरीको गाउँमा घुम्दै हो है हामी चाहिँ अहिले। फ्यालस, हामी चाहिँ भुमपुरीकै गाउँमा भनौँ न, फ्यालस। Okay, phallus, that will be the better word भन्छ उनीहरूले, बट then तपाईँहरूले नबुझ्ला भने भुमपुरी भन्दा With respect phallus.
With respect. It's called phallus.
यहाँनिर हेर्नु त गाइज, घरको भित्ताहरूमा हामी चाहिँ यसकै गाउँमा हो क्या। यहाँ चाहिँ पुरा खतरै उस भइरहेको रहेछ, छेउछेउमा आगो पनि उम्रिरहेको रहेछ, त्यसको त कपाल पनि रहेछ अलिकति त। कपाल घुमाउरो घुमाउरो वाला रहेछ रेले भनेको कपाल। ओ वाउ,
welcome गरेको रहेछ त, व्हाइट स्कार्फ बोक्यो अरे।
गाइस welcome गरिरहेको छ यहाँ चाहिँ, हेर्नु त। यसको छ नि अबि छि, यसको त काट्नै पर्ने बेला भएर चाहिँ कति धेरै ल, यो त अति नै जङ्गल भएन त गाइस, यो त टु मच जङ्गल। ओ वाउ गाइस, भुमपुरीको नि अर्को भुमपुरी रहेछ यहाँनिर। अनि उहाँले चाहिँ व्हाइट स्कार्फ बोकेर हामीलाई welcome गर्दैछ। उहाँले चाहिँ चुप्पा गर्दै हुनुहुन्छ, मुखबाट थुक निस्केको जस्तो लाग्यो मलाई त्यो है। सबै बिचरा उहाँको चाहिँ मुखबाट थुक निस्केको रहेछ।
ब्लेसिङ।
ए त्यो थुक चाहिँ ब्लेसिङ चाहिँ हो अरे है गाइस, यो थुक चाहिँ ब्लेसिङ छ अरे। ओके गाइस, अर्को चाहिँ झन् खतरा भेटाएँ मैले एउटा यहाँनिर अर्को पेन्टिङ चाहिँ। एकजनाले पुरै गन बोकेर बसिरहेको रहेछ गाइस यहाँनिर भित्तामा, हेर्नु त। आमा ड्रुन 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 गन हान्दैछ गाइस। सो उहाँ जो पनि हुनुहुन्छ प्लिज उहाँको घरमा न्यु नबस्नुहोस् होला, उहाँसँग हातमा गन छ। ओके, बिङ ब्याङ ब्याङ ब्याङ। हामी चाहिँ गाइस भुमपुरीकै गाउँमा है अझ पनि, हेर्नु त भुमपुरीको गाउँमा।
उता भुमपुरीले welcome गरिरहेको छु, यहाँ welcome छ।
ओ वाउ, welcome भनेको यसरी गर्ने हो नि त गाइस, बुझ्नुभयो? एकछिन म देखाउँछु।
भुमपुरी
Welcome to experience us रे। ल गाइस, को कोलाई एक्सपिरियन्स गर्नु मन छ जानु होला। Welcome to experience us रे गाइस। यहाँ हजुरहरूलाई जो जसलाई एक्सपिरियन्स गर्न मन छ जानु होला त्यहाँ।
यता नि रहेछ, यता नि रहेछ। ड्रागनले टोकेर बिचरा कसको दुखिरह।
हामी क्याफे चाहिँ भिन्टेज क्याफे भन्नेमा गाइस एकछिन कफी खाने, त्यो पछि हामी आज लन्च थिम्पूमा गर्छौँ, अनि थिम्पूबाट हामी फेरि पारो जान्छौँ गाइस आज।
We go back to
okay guys, हामी चाहिँ भर्याङ चढ्दै थियौँ है, भर्याङ चढ्दै थियो, भर्याङ त भर्याङको टुट्टीमा नि यस्तो रहेछ। मैं तो थक गई भाइ साहब। छवि त झुन्डेर नै बसिरहेको छ त के हो? डरे भर्याङको टुट्टी हो गाइस, यत्रो लामो रहेछ, यत्रो लामो टुट्टी। अल फर रमाइलो है गाइस। त गाली दिने काम गऱ्यो भने मैले जानेको छु गाइस। हामी त्यो क्याफेको छ नि बाहिरपट्टि बसेर खाना लागेको कफी, हेर्नु न कस्तो गाउँवाला भाइ यार, कस्तो लोकल यार गाइस यार।
बाहिरपट्टि
ए भुमपुरी बनाउने ठाउँ जस्तो गाइस यहाँ, काठहरू काठै काट्छ।
होइन, तर यो त घर बनाउनु होला।
घर बनाउनु लाग्यो, म त भुमपुरी बनाउनु लाग्ला जस्तो लाग्यो।
यसको एक्स्ट्राबाट बनाउँछ होला भुमपुरी।
ल गाउँमा बसेर चट्ट चिया खान्छौँ हामी अब। गाइस छविले चाहिँ पापाको कपाल बाँडिदिँदैछ कस्तो मजाले।
हजुरलाई नै बाँड्नु छ भने भन्नुहोस् गाइस।
छविलाई चाहिँ कपाल बाँड्न आउँछ क्या, तपाईँहरू पनि कपाल बाँड्नु पऱ्यो भने भन्नु छविले। छवि you need a bra यार, लुक एट यो बुबु। ओ my God, कतिपय केटीहरू त जेलस हुन्छ होला।
त्यस्तै हो नि त, यो पेट बोक्नलाई चाहिन्छ। हुन्छ, चाक देखेर त धेरै जेलस हुन्छ, अब चेस्ट देखेर त थाहा भयो।
होइन, प्रेग्नेन्सीको टाइममा बुबु ठुलो हुन्छ नि त,
अहिले म फुड बेबी भयो छ गाइस मेरो पेटमा, यो भित्र लुकाएर आउँछ, भित्र लुकाएर नि नलुक्ने भएपछि
यसको पेटमा फुड बेबी छ गाइस। गाइस भुटानमा यति खाना मिठो रहेछ कि यसको भुँडी हेर्नु त गाइस, बुढा यो प्रेग्नेन्ट हो क्या अहिले।
तर त्यहाँभित्र खुर्सानी नै खुर्सानी छ।
ए पापा कपाल चिटिक्क बाँड्दै अहिले हेर्नु त, यसलाई आउँछ नि गाइस यस्तो काम गर्नलाई।
भुटानै भुटान छ guys. We're back at Dolucha Pass, guys.
Dolcha pass.
Yes, Dolucha Pass.
Okay guys, हामी चाहिँ अघि यो त्यो हाम्रो यो भुमपुरीवाला
Stupa ठाउँ गएर
भुमपुरी ठाउँबाट छ नि, हामी चाहिँ अहिले on the way back to Paro. हामी पारो जान लागेको आज, तर हामी थिम्पू हुँदै जान्छ अरे लन्च, त्यहाँ एक ठाउँमा लन्च गरेर।
अनि त्योभन्दा अगाडि हामी दोलुचामा छ। यो चाहिँ त्यो 108वटा स्टुपावाला ठाउँ।
अनि पछाडि त्यो भ्यू देख्नेवाला
अनि पछाडिको माउन्टेन भ्यू गाइस। अच्छा,
मलाई त एकदम राम्रो लाग्यो। मलाई चाहिँ यो ठाउँ एकदम राम्रो लागेको थियो कि गाइज होइन, त्यो रिजनले गर्दा अन the way यही बाटोबाट पर्दै जाउँ न भनेर फेरि एकछिन
औलाई एकदम राम्रो कफी चायहरू पनि हो गाइस, यहाँ कफी राम्रो छ,
coffee plus same time view पनि होइन राम्रो छ।
एकदम चिसो छ गाइस हावा चाहिँ यहाँ। अनि यो माउन्टेन रेन्जहरू के के हो यहाँ लेख्न चाहिँ लेखाएको छ, हजुरलाई एक्सप्लेनेसन चाहिन्छ भने अलिक मेटाएर रहेछ गाइस। काङबम गन्दे नाम पढ्नै गाह्रो छ गाइस, आफै पढ्नुहोस्। यहाँ देखिन्छ कि देखिँदैन, नाम पढ्नै गाह्रो गाइस।
तारिगाङ यहाँको माउन्टेनहरू चाहिँ 7000 माथि रहेछ गाइज। यो पिक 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 टाइपको समोसा।
I love samosa.
अनि कफिज, मिल्क टी, यो चाहिँ पापाजीको। ए गाइज, हामी टकटक मिल गरेर अनि फेरि लन्च खान जान्छौँ। स्न्याक्स जस्तो हो यो चाहिँ। के कसो?
कफिज हुँदैन होला, कफी हुन्छ।
ओके
ओके गाइज, ल मलाई चाहिँ छ नि
Get ready with him outdoor version.
या आउटडोरमा अब ओपनमा बसेर लुगा खोल्दैछ हामी चाहिँ। मलाई चाहिँ त्यो बक्खु किनेको थियो नि अघि, त्यो क्या लाउन मन लाग्यो मलाई, कुर्नै मन लागेन।
हामी होइन, ऊ बाटो हो।
So I'm wearing that now. Okay Chhabi, Will make a video.
Yeah. दाईहरूले help गर्नुहुन्छ। यो हो गाइज त्यो बक्खु चाहिँ।
Single piece.
Single piece. अनि यो चाहिँ बेल्ट, बेल्टलाई के भन्छ अरे दाइ?
बेल्टलाई केरा, यो केरा, यो लागे, यो चाहिँ गो।
केरा, केरा। रागे। केरा चाहिँ याद हुन्छ होला।
अन्त केटीको लागि चाहिँ किरा भन्छ।
ओके, केटीको किरा, केटाको केरा।
केरा भनेको
यो चाहिँ।
केरा
केरा भन्छ।
केरा किरा।
केरा केरा भन्छ।
केटीको लागि किरा।
केटीको ड्रेसलाई चाहिँ किरा।
यो पहिला यो लगाउँ भाइ।
ए यो सेतो चाहिँ पछि जोइन
यो चाहिँ लागे।
फर्स्ट यो
ए यो हातमा पछि हाल्ने हो?
ए त्यो चाहिँ थाहा थिएन मलाई।
लागे यस्तो यस्तो।
यो चाहिँ मेरो फेभरेट हो गाइस, अस्ति दाइहरूले लगाइदिनु भएको चाहिँ स्पेसल डेमा लाउने अरे। मलाई चाहिँ समथिङ के ट्रेडिसनल लाउन के अरे अलिकति सिम्पल के, त्यो चाहिँ अलिकति
पावर रेन्जर एसपिडी।
भाइ यो चाहिने रहेछ हौ, फिन्चो चाहिने रहेछ नि।
फिन्चो छ तपाईँको?
फिन्चो भने के हो?
ए बक्खुमा छ होइन?
फिन्चो भने के भन्छ? हुक।
हुक।
गोमा चाहिँ भाइको निकालिदेऊ त, एउटा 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 भन्छ अहिले।
हप्सी, मेरोमा पनि मेरो गाउँ हो निकाल।
ए हो?
यहाँ यता निकालिदिन्छु।
कम्फर्टेबल।
बच्चा पनि हो।
त्यसमा त सुहायो पनि होला है मलाई त है गाइस।
ठ्याक्क ठ्याक्क यहीँको मान्छे देखिरहेको छ।
होइन, अस्तिको चाहिँ अलिकति ट्रेडिसनल भयो।
हजुरको यहाँको राजाको भाइ हो?
छविले आएदेखि
तपाईँ किन कालो?
कालो त घामले डढेर नि गाइस। यहाँ यस्तो हुन्छ गाइस, एउटा कुरा चाहिँ हामी जाडो ठाउँमा जाँदाखेरि हामीलाई जाडो भइरहेको हुन्छ, घामले पोल्यो भनेर भन्दैन नि त होइन। तर हामी जति माथि गयो नि त्यति नै सनस्क्रिन बेसी लाउनुपर्छ। अब मैले सनस्क्रिन छोडेर आएँ।
तर सुहाएको यार, यो लुगा त ठिकै गरेँ तिमीले किनेर। उतातिर पनि लाएर हिँड्दै नि हुन्छ।
नेपालमा हुन्छ।
अँ। झिल्के झिल्के नि छैन?
एलिगेन्ट।
एलिगेन्ट सुहाउने गाइस।
भाइ आऊ त, पक्रिनु यतापट्टि।
सुन्नु दादा।
हुन्छ
यो चाहिँ ओके मिल्छ नि, नयाँ भयो नि मिल्छ।
अलि मेहनत चाहिँ गर्नुपर्छ गाइस लाउनलाई।
मलाई त 1 मिनट पनि लाग्दैन।
कस्तो मजाले सुहाउँदो रहेछ।
त्यही भने।
कलरले।
He looks more Bhutanese than Bhutanese people in this.
म भुटनिज भन्दा बेसी भुटनिज देख्छ गाइस।
जस्तै यहाँ हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस्।
हुन्छ तपाईँ
एकछिन।
प्यान्ट खोल्ने?
होइन, टी सर्ट माथि आयो। ल अब ठिक छ ल।
प्यान्ट त खोल्नु
नै म गाडीभित्र खोल्छु प्यान्ट चाहिँ। अब तपाईँहरूले कमेन्टमा लेख्छ होला है, होटलमा गएर लाग्यो भए भइहाल्थ्यो नि, किन अर्कालाई बाटोमा दुःख दिएको भन्दा। मेरो मर्जी, मेरो मर्जी, मलाई यहाँ नलाउ, मलाई म यहाँ लाउँछु।
होटलै चाहिँदैन नि त लाउनु त।
अँ गाइस,
जिस्केको गाइस।
अब केरा लगाऊ।
यसलाई चाहिँ केरा भन्छ अरे गाइस।
केरा।
केरा।
खानेको केरा।
केटीहरूको भयो भने किरा।
किरा।
तर हुन त एउटै चिज हो होइन?
होइन।
केटीहरूको अलिकति अर्कै हुन्छ।
केटीहरूको नेसनल ड्रेसको नामै किरा।
ए होल ड्रेसको नामै?
केटाको चाहिँ
गो भयो नि हो। केटीहरूको चाहिँ किरा।
किरा।
हुन्छ यतिको टाइट।
अन्त केरा चाहिँ केटा र केटी दुईजना लाउँछ।
ए केरै हो।
तर अलिक ठुलो हुन्छ केटीको चाहिँ।
यो चाहिँ बेस्ट होला।
केटीहरूको केरा अलिकति ठुलो हुन्छ गाइस।
अनि ट्याक्क फिट पनि भयो क्या यो चाहिँ मलाई अस्तिको भन्दा। आज गाइस तपाईँहरूले मेरो इन्स्टा चेक गर्नुहोस्, इन्स्टामा बब्बल बब्बल रिल आउनेवाला छ। मलाई उहाँ ब्रदरले एउटा गीत पठाएको छ, भुटनिज गीत, त्यो गीतमा टिकटक पनि बनाउँछु। त्यस्तो साह्रो नि छैन।
भाइ त्यो लागे मिलाइदिउ त।
लाग्यो भने के?
लाग्यो त्यो वाइट भएको चाहिँ कारण चाहिँ हाम्रो भित्रबाट बाहिर यो भित्रको मन अब भनौँ न मन चाहिँ एकदम सफा छ भन्ने टाइपमा।
भित्र चाहिँ सफा।
हजुर, भित्रबाट बाहिर लाउँछ नि यो।
उसलाई त कालो लगाइदिनु पर्ने त्यसो भए।
मेरो मन कालो छ।
एकछिन तपाईँ यसो गर्नु त कम्फर्टेबल छ यस्तो कतिको अलिक अलिक छोटो बनाइदियो।
अँ, छोटो बनाइदिने यो। यो न्यानो पनि छ गाइस, थाहा छ एउटा वेमा। न्यानो हुन्छ नि।
विन्टरमा चाहिँ हामी बेसी नै ब्ल्याक ब्ल्याक लाउँछु, यो एब्जर्ब गर्छ नि त हिट होइन।
हिट एब्जर्ब गर्छ, make sense.
Science.
ल एकदम।
So happy. मलाई अस्ति लगाएको वाला चाहिँ गाइस राम्रै थियो होइन?
अलिकति।
फेस्टिभलमा।
फेस्टिभल टाइपको थियो। अनि यो चाहिँ मेरो फेभरेट कलर पनि भयो क्या मलाई चाहिँ something.
This is guys material.
It's really nice. यहाँ भित्रबाट यस्तो पनि छ, फिनिसिङ is also nice. अनि गाइस यसको बेस्ट पार्ट भनेको यहाँनिर यो चाहिँ पाउच हो क्या, यहाँ खल्ती हो क्या।
Biggest pocket.
Biggest pocket, योभन्दा ठुलो पकेट।
यहाँबाट गएर राउन्ड भएर यहाँबाट आउँछ।
यहाँ जाने।
यहाँदेखि जे राख्नु
वरिपरि लगाउँदा हुन्छ जेसुकै।
स्मग्लिङ गर्ने क्या यो लगाएर।
अबि त्यो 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 हामी स्मग्लिङ गर्दा हामी एकदम सोझो मान्छे।
ल
ल, thank you दाइ, thank you.
एकदम एकदम दामी।
ओ ओ sir sir.
A okay, this is our final look. यो सुरुवाल चाहिँ म भित्र गएर खोलिदिन्छु गाइस। अहिलेको लागि चाहिँ
एकदम डासो लुक देख्दैछ, डासो भन्छ कि।
ल हेर्नु, ए मैले भनेको के होइन, हेर्नु गाइस, उहाँ भुटानिज।
यस।
म नेपाली भएर पनि म
भुटनिस, उहाँ चाहिँ डासो, अब भुटनिसको पनि डासो भनेको चाहिँ एकदम हाइनेस कस्तो देख्दैछ।
त्यही त।
Okay guys, let's go. So happy. Papa, look at me. Stocking भित्र खोल्ने कट। ओके गाइस, हामी आइपुग्यो के अरे क्याफे। क्याफे होइन, हामी गाइस लन्चको लागि आइपुग्यो थिम्पू है। We are back in Thimphu again. तर गाइस यहाँ बस्नको लागि चाहिँ होइन, हामी यहाँ आइपुगेको चाहिँ के को लागि भन्दा लन्चको लागि मात्रै हो। यहाँ लन्च गरेर हामी पारो जान्छौँ गाइस। अब यहाँनिर
हामी चाहिँ कजन रेस्टुरेन्टमा छौँ guys.
Cousin restaurant, cousin cuisine हो, कजन होइन, कुजिन रेस्टुरेन्ट क्याफेमा। कजन हो, कजन रेस्टुरेन्ट, कजनै रहेछ। ए गाइस, बाहिरको भ्यू हेर्नुहोस् थिम्पूको भ्यू। ओके गाइस, आज लोकल राइस चाहिँ रेड राइस चाहिँ के भन्छ नि गाइस, एकदम पपुलर छ भुटानमा यो चाहिँ। आज लन्चमा यो छ अनि यो छ यो छ cute puris, dal, lentil, chicken, crispy something.
क्युट पुरिज। Crispy.
अझ धेरै आउँदैछ, अझ धेरै आउँदैछ।
यो चाहिँ तपाईँको के भन्छ, हजुर, माया गर्ने मान्छे सपोर्टर।
माया गर्ने मान्छे।
तपाईँको सबै भिडियो हेरेर तपाईँ एकदम अन्त भुटानमा आउनु भएकोमा धेरै धन्यवाद दिने हो।
Thank you so much.
एकदम राम्रो कन्टेन्ट बनाउनु हुँदैछ अरे, एप्रिसिएट भुटानको तपाईँले एकदम एप्रिसिएट गरेर गरेको धेरै धन्यवाद छ भने चाहिँ।
ए ओके, यो पनि बुके पनि रहेछ।
पर्थबाट हो, उहाँको नाम चाहिँ वाङमो भन्छ है।
Wangmu, thank you so much Wangmu, thank you so much. This is really nice, very thoughtful. Thank you so much Wangmu.
Kujo Lampola.
पर्थबाट हुनुहुँदो रहेछ।
काटिन्छे।
कटिन्छे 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 कटिन्छे।
आफ्टर लङ राइड, दिनभरिको राइडमा हामी पारो चाहिँ पुगिसक्यौँ। अनि ल ल ल, हामी पारो आइपुग्यो अरे गाइज, मिस्टर तामाङले भनेको।
आइपुग्यो भन्न पारो आइपुग्यो हामीले।
अनि त्यसपछि यो चाहिँ पारोको फोर्ट्रेस गाइज। यस्तो फोर्ट्रेसहरू चाहिँ हरेक डिस्ट्रिक्टमा एउटा एउटा हुँदो रहेछ।
आज हामी दिउँसो पनि गएको थियो एउटा।
अनि हामी दिउँसो एउटा गएको थियो, त्यस्तै खालको हो।
Okay guys, finally we are in Paro.
and यो
Okay guys, ल थिम्पूबाट फाइनली हामी आइपुग्यौँ पारोमा, पारोको होटलमा हो गाइज। यो चाहिँ होटल एरिया हो, लबी एरिया। हामी यहाँ चिल गर्दैछौँ। पापा र त्यहाँ गाइड दाइ चाहिँ उता चेक इन गर्दैछ। अनि त्योपछि प्लान चाहिँ गाइज के हो भन्दाखेरि अब यहाँ अलिकति फ्रेस भएर फेरि पारो पारोको मार्केट घुम्न जाने भने पारो चाहिँ गाइज एकदम टुरिज्मको लागि लाइक काइन्ड लाइक ठमेल टाइपको के, लाइक त्यो हुन्छ नि टुरिस्ट एरियाहरू,
मार्केट घुम्न जाने हामी गाइज, मार्केट फेमस रे गाइज। हामी गाइज सुभिनियर्सहरू धेरै देखाएको थियौँ हामीले, पसलहरू धेरै देखाएको थियौँ। अब हामी जाँदैछौँ एकछिनमा।
त्यस्तो ठाउँहरू छ अरे। त्यो भएर अलिकति हेर्न जाऊँ भनेर। भोलि चाहिँ हाम्रो टाइगर नेस्टको आएको छ, सो त्यो रिजनले गर्दाखेरि आज एकछिन घुम्न जाउँ अनि भन्ने चाहिँ प्लान हो हाम्रो होइन। अब रुममा गएर फ्रेस हौँ, के हुन्छ,
कतिको अल्छी लाग्छ,
कतिको अल्छी लाग्छ। अनि होटलको रुम भ्यू पनि राम्रो छ गाइस। अनि यो त लास्टै ठुलो होटल रहेछ, I don't know.
होटेलै राम्रो छ गाइज यो त।
हाम्रो होटलहरू सबै राम्रो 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 छ हाम्रो सबै होटलहरू। हाम्रो चाहिँ गाइस तपाईँले अच्छे गर्छ कि हामीले यो भेरी लकी हो guys.
अच्छे खर्च किया है।
First international trip with all 4 star, 4 star 5 स्टारमा है, like first travel with all that thing.
Life is good, you know, life is good.
यसलाई रमाइलो छ। ओके गाइस, भुटनिज डान्स गरेर देखाउँछु ल म।
हो कि होइन चाहिँ थाहा छैन, तर
यो यो यङ दर यङ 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 दर यङ यो यङ दर
Good, very nice, very nice.
Thanks.
Clap, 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 clap.
Okay guys, room tour. यो होटलको नाम के हो पापा? Oh wow. Oh wow.
अहिले नाम चाहिँ एकछिनमा हेर्नु है।
Oh wow.
So fancy.
So nice.
Different ला। पानीको बोतल सो फ्यान्सी।
खै? या सबै कुरा
अलिकति डिफरेन्ट गाइस सबै चिज।
टिभी एरिया हेर्नु गाइस, मलाई मन परेको चाहिँ यो एरिया हो क्या, सिटिङ एरिया छ क्या। अनि यहाँबाट चाहिँ विन्डो छ, अनि यहाँबाट चाहिँ भ्यू छ क्या, पारोको भ्यू कस्तो मजाको हेर्नु न।
भोलि बिहान खतरा।
यो होटल त मजाको होटल रहेछ यार। I'm really happy with everything.
Yeah.
यहाँको अब एकचोटि टोइलेट चेक गर्नु छ। Toilet, toilet.
AC, mini fridge, mini fridge. हामी खासै युज त गर्दैनौँ गाइस।
मिनी फ्रिज, ओके, एकचोटि हेर्न जाउँ न त्यहाँभित्र।
बियरहरू मात्र रहेछ तर फ्रिजमा। Laundry, mirror.
Bathroom. ओ towel गयो त। ए यो एरियामा रहेछ, यहाँ पनि एसी रहेछ।
हो, यहाँ पनि रहेछ। सानो छ भन्नु लाग्यो।
ओके गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, अनि प्लिज भ्लग कस्तो लाग्यो कुकुर कमेन्ट पनि गरिदिनुहोस्। ओके गाइज, मलाई चाहिँ एकदम राम्रो लाग्यो यो होटल पनि, अप्रुभ। ओके गाइज, यो चाहिँ छविको रुम हो, अनि यो होटलको नाम चाहिँ होटल थिम दोर्जी। हामी 2 नाइट्सको लागि यहीँ हुन्छ। छविको रुम पनि राम्रै रहेछ यार।
It's kind of same तर
काइन्ड अफ सेम रहेछ। It's really nice.
Yeah. View पनि त्यही हो।
भ्यू पनि त्यही नै हो, हामी सँगसँगै छ।
यतै हो, अर्को रुम यतै हो।
अर्को रुम साइड साइडमा छ।
मेरो स्टोरी हेर्नु गाइस, भोलि बिहान भ्यू खिचेर राख्छु।
यसको स्टोरी इन्स्टामा स्टोरी हेर्नु गाइज उसको।
उसले पनि त्यही हाल्ने हो।
प्रायः जसो इन्स्टाग्राम यसले हाल्छ स्टोरी, अनि मैले चाहिँ यसलाई ट्याग गराएँ भन्नु भन्छ क्या, मलाई अल्छी लाग्छ क्या, अनि यसले बनाइदिन्छ।
मलाई चाहिँ यत्रो भिडियो सिडियो युट्युब बनाउँदै अल्छी लाग्छ।
मेरो काम ठुलो छ नि त, अनि त्यसले एटलिस्ट इन्स्टाग्राम। ओए छवि, तँलाई टोइलेट युज गर्ने गर्न आउँछ कि आउँदैन? अब ओके, यो यस्तो खालको टोइलेट रहेछ।
उयो चिज अनि प्यार पानी हाल्छ।
यसले चाक आफै चाक आफै दिइदिन्छ, तँलाई छैन।
चाक पानी हाल्छ।
एकचोटि देखाइँदैन उनीहरूलाई कसरी गर्छ।
यहाँ बस्ने, यो थिच्ने होइन?
एकचोटि थिच्न भनेको साँच्चीकै आउँछ भनेको।
थाहा छ हौ।
एकचोटि गर्दैन। खै खै पानी आएन त, आएन आएन तँलाई आएन आएन।
आएन, आएन।
यसो गर्न, त्यहाँ गर्न, त्यहाँ थिच।
Stop, power on off. पुरा बस्नै पर्ने हो कि? ओ my God, seat तातो छ।
ओए वाउ, हिटेड टोइलेट सिट रहेछ यार। कुल है छवि, तँलाई मन पऱ्यो?
पक्कै पनि बसेर मात्रै हुन्छ जस्तो। अब थिच त।
अब अनि त थिच्न, म बस्नु पर्दैन भनेको।
बसेर थिच्नुपर्छ कि? I think this is sensor के।
नो, पर्दैन भनेको, थिच्न भनेको।
भएन कि भएन।
बस्नै पर्छ होला त्यसो भए, यहाँको सिस्टम चाहिँ त्यस्तो होला। बिगार बिगार सब बिगार, बन्दर के बच्चे।
भएन, sorry.
त्यो चाहिँ मैले यसलाई किन गर भनेको भन्दाखेरि गाइस, एक्चुली इन्डोनेसियामा चाहिँ के भएको थियो भन्दा त्यहाँ त्यो चाहिँ I think I was like 17 कि 18 इयर्स ओल्ड थियो कि, म 17-18 वर्षको थियो। त्यो बेलामा नि म फर्स्ट टाइम इन्डोनेसियामा जाँदाखेरि त्यहाँ मेरो एकदम फ्यान्सी होटल थियो क्या, फ्यान्सी होटलमा यस्तै खालको टोइलेट थियो कि मेरो। अनि मैले चाहिँ अनि थिचिदिएको थियो क्या त्यसरी थिच्ने ठाउँमा, अनि त्यो पाएपछि त्यो पानी हुन्छ नि बाहिर निस्केर पिची मेरो मुखमा छेपिदिएको थियो क्या, त्यस्तै हुन्छ कि भनेर मलाई।
तर मैले युज गरेको थिएँ यो टोइलेट, कस्तो भन्दा मेरो एकजना क्लाइन्ट हुनुहुन्थ्यो एकदम, उहाँको घरमा पार्टी गर्नु बोलाएको थियो, त्यो बेला युज गरेको थिएँ।
ए घरमै को चाहिँ क्लाइन्ट रहेछ धेरै त्यस्तो?
ओके गाइज, हामी चाहिँ
फ्रेस भएर पारोको स्ट्रिटमा हिँड्दैछ गाइज। पारोको स्ट्रिट कस्तो ह्यापनिङ गाइज यार, कस्तो भन्दा ओल्ड ओल्ड दरबार मार्ग छ नि
यो गाइज यस्तो छ गाइज, यो सानो सानो बिल्डिङ देख्नुहुन्छ, यो चाहिँ गभर्मेन्टले भत्काएर बनाउनु नदिएको ट्रेडिसनल बिल्डिङै मेन्टेन गर्नलाई।
यो चाहिँ टुरिस्ट एरिया हो क्या।
अनि बाँकी सब यिनीहरू चाहिँ अलि बजार मोडर्न नयाँ
मोडर्न भयो भने स्टिल एस्थेटिक हेर्न,
एस्थेटिक चेन्ज चाहिँ भएको छैन। यहाँ चाहिँ नि भत्काउन नदिए भएर सब दुई तल्ला त्यस्तो त्यस्तो छ।
गाइज यो वाला चाहिँ मलाई कस्तो कस्तो खालको भाइब्स आयो भन्दाखेरि यो चाहिँ पुरानो दरबार मार्ग छ नि गाइज, दरबार मार्ग टाइपको भाइब क्या, पुरानो दरबार मार्ग तर एकदम सफा गाइज। मेन चाहिँ एकचोटि स्ट्रिटहरू हेर्नु तपाईँहरूले, यस्तो सफा छ, यस्तो सफा स्ट्रिट छ होइन।
हावा हेर्नुहोस्, आकाश
अनि लाइक सो नाइस ला। तपाईँहरूले मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ थिम्पूभन्दा अझ पारो राम्रो लाग्यो मलाई चाहिँ।
हामी कफी खान जाँदै थियौँ गाइज, उतैको क्याफेमा जाउँ न त।
मलाई चाहिँ
माउन्टेन क्याफे।
थिम्पूभन्दा पारो झन् बेटर लाग्यो क्या, कस्तो मजाको स्ट्रिटहरू।
अझै घुम्नु चाहिँ बाँकी नै छ, पहिला एक कफी अनि ऊ चाहिँ कफी खान्छु म खान्न यति बेला चाहिँ।
अझ बाँकी नै छ। म चाहिँ अहिले अलिकति ओपिनियनेटेड छ, मलाई राम्रो लागेको चिज भनिदिइहाल्छु क्या। मलाई चाहिँ yeah I can feel good over here. यो यदि म भुटान आयो भने चाहिँ गाइज मेरो मेन बेस चाहिँ म पारोमै बनाउँछु। लाइक म 4-5 नाइट पारोमा बस्छु, अरू बेला पनि अन्त घुम्न जान्छु।
ल ल ल, हामी चाहिँ क्याफेमा चुरोस खाइरहेको छ। यो चाहिँ this is churros.
This is one of my favorite हो गाइज यो। I love this.
कफीसँग।
Churros with hot chocolate. यो चाहिँ चक्लेट हो guys, churros with hot chocolate.
खाएँ ल।
ओके गाइज, पारोमा आएर first coffee
with our guide दाई।
या विजय तामाङ दाई।
यस गाइस, धेरैजनाले सोधिरहनु भएको छ लाइभमा हाम्रो गाइडको भनेर, उहाँ हो।
धेरैजनाले त चिन्नु भइसकेको रहेछ।
अलिअलि introduction दिए नि हुन्छ।
Vijay Tamang is my friend, Vijay Tamang is my friend भन्दै हुनुहुन्थ्यो। He is a good great friend.
Very nice guide. भन्नुहोस्।
हुन्छ हुन्छ, एकदम खुसी भइरहेको छ भुटानमा। एक सर हाम्रो मिस्टर तामाङ र
छवि।
छवि र उहाँको पापा, उहाँहरूलाई सर्भिस दिनु पाउँदा एकदम बहुत खुसी छु।
पापा।
उहाँ चाहिँ अलरेडी सेलिब्रिटी हुनुहुन्छ भुटानमा है।
हामी पनि उहाँको सर्भिस पाएर एकदम खुसी छौँ guys. We love it here.
First डेदेखि amazing. म त फेरि भुटान आउँदाखेरि नेक्स्ट टाइम पनि दाइसँगै।
सुपरस्टार हो भुटानको।
म अब कोही गाइड हुनुहुन्छ भने गाइज प्लिज मलाई अप्रोच नगर्नुहोस् होला, म उहीँसँग अबदेखि भुटान ट्रिप उहीँसँग। Okay guys, let's enjoy the Paro अब।
ओके गाइस, हामी हिँड्दै हिँड्दै
हिँड्दै हिँड्दै भन्दा पनि गाइज हामी अब सपिङ गर्न लाग्यो।
हिमालयन ब्लिसमा पुगेको छौँ। अलि यसो गिफ्ट सिफ्ट किन्नलाई रिस्ट्रिक्सन आउने। Oh wow. भोलि जान लागेको ठाउँ गाइज यो चाहिँ होइन त यही हो।
हामी सपिङ गर्दै हो। सपिङ एज इन अब सुभिनर्सहरू है, हाम्रो नेपालमा फ्यामिलीहरू छ नि त, अनि उनीहरूलाई मेरो युट्युबको दुईजनाको लागि। ओ वाउ गाइज, मैले घोडा भेटाएँ। सबै हेर्छ एकचोटि क्यामेरा होल्ड गरेर त गाइज, एकछिन है, एकछिन है, घोडा देख्नु सजिलो म। घोडा, वाउ वा कस्तो राम्रो घोडाहरू रहेछ।
घोडा,
यो चाहिँ I don't know यो के हो, यो के what is this, यो के हो थाहा छैन।
टाइगर।
तर यो घोडाको चाहिँ दुइटा अगाडि खुट्टा छैन रहेछ। I think बिर्से जस्तो चाहिँ बनाउनु। टिक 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 टिक। यसको चाहिँ अगाडिको I think अपाङ्ग, डिसेबल,
अपाङ्ग, डिसेबल, स्पेसल के भन्छ, स्पेसली एबल।
ए अर्को पिङ्क कलरको पनि रहेछ घोडा गाइस, यसको पनि अगाडि खुट्टा छैन रहेछ। टिक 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 पिङ्क कलरको घोडा,
ब्राउन कलरको बाघ।
टिक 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 टिक
So cool.
So cool. यो चाहिँ बाघ हो कि के हो यो?
बाघै होला,
बाघै होला। टुक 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 टुक। खुट्टा नभएको घोडा गाइस, खुट्टा नभएको घोडा। टुक टुक टुक।
यस्तो घोडाको यहाँ पनि छ गाइस, अझै भुटान लेखेको ट्याक्कै। चल मेरा घोडे, हेर्न त हेर्नु छ घोडा।
आज त घोडाले भर्यो होला।
अँ घोडावाला ब्लग, घोडाको गाउँमै गएर हामी।
मलाई यो ब्रेसलेटहरू कस्तो राम्रो लागिरहेको थियो। ओके गाइज, आज अलिकति ढिला भइसक्यो होइन, त्यो रिजनले गर्दा पसलहरू सबै बन्द छ।
यहाँ चाहिँ
सबै भन्दिनँ, अलिकति बेसी पसलहरू सबै बन्द छ।
जाडोमा चाँडै बन्द गर्दो रहेछ गाइस, 7 बजीतिर।
जाडोमा चाहिँ उहाँहरूले अलिकति यो पारो चाहिँ अलिकति छिटै बन्द हुँदो रहेछ।
अलाउड टाइम चाहिँ 9 बजीसम्म रहेछ गाइस।
तर मैले गाइज मेरो तिनजना दिदीहरूलाई चाहिँ किन्यो, के अरे गिफ्टहरू चाहिँ मेरो तिनजना दिदीहरूलाई किन्यो। दिदीहरूको गिफ्ट चाहिँ म भ्लगमा राख्दिनँ। जुने दिदीलाई, पामु दिदीलाई अनि झर्ना दिदीलाई चाहिँ किन्यो। नेपालमा भएको दिदीहरूलाई मात्रै किनेको छ, मेरो 11जना दिदीहरू मात्रै। अरू दिदीहरूले चाहिँ रिसाउनुहुन्छ होला है, तर रिसाउनु हुन्न मलाई थाहा छ। नेपालमा भएको दिदीहरूलाई मात्रै किनेको मैले योपालि। अब नेक्स्ट ट्राभलमा चाहिँ अरू दिदीहरूलाई, मेन चाहिँ दिदीहरू सबैजना विदेशमा हुनुहुन्छ नि त, अनि गाह्रो हुने क्या त्यो सामान पठाउनलाई, त्यो मात्रै हो। अहिले अझ पनि सपिङ गर्नै बाँकी छ, अझ पनि गर्ने। पारोको नाइट मार्केट सबै घुमियो, हल्का गिफ्ट सिफ्ट किनियो, अब चाहिँ होटलमा फर्कियो गाइस। It's dinner time. मलाई गाइस यो यस्तो मन पऱ्यो है, यस्तो मन पऱ्यो यो, मलाई खोल्नै मन छैन यो। ओके गाइस, अब चाहिँ डिनर टाइम हो। अनि गाइस हाम्रो होटलहरू चाहिँ सबै राम्रो होटलहरू थियो, अनि yeah they treated us really nice. अनि yeah this hotel is also really nice guys. यसको setup and everything. It's a dinner time. टेबलको सेटअपहरू हेर्नु न कति ज्ञानी वेमा, कति राम्रो वेमा है। छवि छवि हातले खाने, जे पाइ त्यही नभन, हातले कसले खान्छ?
आज त हातले खाने हो हामी, चम्चाले खानु चित्तै नबुझ्ने गाइस।
न चम्चाले खानु। छवि, and one more thing guys, Chhavi been eating so much है, you need to.
ल ल ल,
Don't worry guys, एक महिनामा control गरिदिन्छ।
Okay, let's have a dinner. You want rice?
Rice is nice.
Rice रहेछ।
नुडल्स, ब्रोकली। म आफै लिएर आउँछु, लिन आउँछु। म हेर्न मात्रै लाग्यो अहिले। एग प्लान्ट, पनिर, आलु गोबी, दाल। Oh, there's a chicken, grilled chicken, roasted chicken, fish fry, डेजर्टमा यो रहेछ। छविको प्लेट हेर्नु गाइज, आज पनि त्यो निकाल त, त्यो निकाल त। आमामा, यो यस्तो यसले गाइज चारवटा पाँचवटा खान्छ। किन तिमी यस्तो हो? खाए ल भन्दै
हो। गाइज, खाए ल, मलाई भोक लागिसक्यो, खत्रै भोक लागिसक्यो।
छविले खाएको देख्यो भने गाइज तपाईँहरूलाई रिङ्गटा लाग्छ होला। म चाहिँ फेरि थोरै मात्रै खान्छु चाहिँ के होइन, म पनि यो जत्रै मोटाइसकेँ, तर यो जत्रो चाहिँ भएको छैन। यो त गाइज घिनलाग्दो पारेर मोटा छ। तपाईँहरूले मेरो टिकटकमा भिडियो देख्यो होला नि, आज हालेको त्यो लौरेमा त सोल्टिनामा। आमामामामामा, यसको भुँडी यत्रो छ, यत्रो, लाइक तिनवटा बच्चा जन्माउला जस्तो। ओके गाइज, आजको दिन यस्तै नै थियो। आज डे कति हो भुटानमा? 6।
6।
डे 6 इन भुटान यस्तै नै थियो। 5 कि 6 हो?
6। म भर्खर एडिटिङ भ्याएर आएको गाइज, म फिनिसिङ मात्र गर्न।
ओके सो गाइज, अहिले चाहिँ गाइज नि ट्राभलको सबभन्दा बेस्ट पार्ट चाहिँ के भएछ भन्दाखेरि, यो भ्लगको युट्युबको बेस्ट पार्ट चाहिँ के भयो भन्दाखेरि, छविले गाइज सबै भिडियो डाउनलोड गरिदिन्छ अनि उसले रफली एडिट गरिदिन्छ क्या। त्यो गर्दाखेरि चाहिँ मलाई एकदम त्यो मैले हेर्ने मात्रै हो क्या, सर हेर्ने, अनि मैले काट्नुपर्ने ठाउँहरू काटिदिने काम गर्ने गर्छ क्या।
फाइनलाइज।
फाइनलाइज गर्छ क्या। त्यो रिजनले गर्दा चाहिँ धेरै सजिलो भएको छ। My very good friend, हाँ, एकदम वर्कलोड चाहिँ कम भएको छ दुईजना मिलेर गर्दाखेरि अहिले जे होस्।
Team work makes dream work.
Team works makes dream works, guys. Okay, anyway guys, please अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन गरिदिनुहोस् होला। सो सम लभ, लाइक गरिदिनुहोस् होला, अनि भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला।
Yes guys.
भोलिको भ्लगमा भेटौँ ल।
Good night.
Good night.